नमस्कार अनि हार्दिक स्वागत छ रेडियो अमरगढी 97.4 मेगाहर्जको स्टुडियो डडेलधुराबाट पश्चिम नेपाल। हाम्रो वेबसाइट, मोबाइल एप्लिकेसन, हाम्रो पात्रो र पडकास्टमा पनि यो कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ। सँगसँगै अमरगढी अनलाइन टिभीबाट यो कार्यक्रमलाई यहाँहरूले लाइभ हेरिरहनु भएको छ। रेडियो अमरगढीसँगै अमरगढी अनलाइन टिभीबाट पनि हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र हाम्रा श्रोता एवं दर्शकहरूको माझमा म उपस्थित छु लोकेन्द्र ओझा र मलाई यतिखेर रेडियो अमर एफएमको स्टुडियोबाट मलाई साथ दिइरहनु भएको छ तर्कराजजीले। त्यसै गरी हामी स्थलगत रूपमा यो कार्यक्रम तयार पार्दैछौँ। डडेलधुरा जिल्लाको अमरगढी नगरपालिकाको वडा नम्बर 5बाट यो पिस पार्कबाट हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ र भिडियो छायाङ्कनमा पुरनजीले साथ दिइरहनु भएको छ। आज विशेष गरी अहिलेको यो समसामयिक अवस्थामा सरकारले के गर्दैछ, प्रतिपक्षी दलले के गर्दैछ र अन्य सरोकारवाला निकायहरूले चाहिँ के गरिराखेका छन् त भन्ने केही समसामयिक विषयमा संवाद गर्दैछौँ। हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ यतिखेर जनवाहिनी नेपालका संयोजक शिरोमणि ओझाजी हुनुहुन्छ। हामी उहाँसँग चाहिँ कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
अहिले यहाँले जुन जनवाहिनी नेपाल छ, यसले के गरिराखेका छन्, नेपालमा कुन कुन ठाउँमा काम गरिराख्नु भएको छ?
हजुर, सर्वप्रथम त अब यो हाम्रो सामुदायिक रेडियो र आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई नववर्ष, यो हाम्रो बडा दसैँ, दीपावली र छठको शुभकामना व्यक्त गर्न चाहन्छु। जनवाहिनी नेपालले अहिले देशव्यापी रूपमा यो जुन चाहिँ कोरोना भ्रष्टाचार अस्वाभाविक रूपमा बढ्यो, त्यसलाई चाहिँ छानबिन हुनुपर्छ र अन्य नीतिगत भ्रष्टाचारका कुराहरू, सीमा अतिक्रमणका कुराहरू यावत विषयमा तिनै तहको सरकारलाई खबरदारी कार्यक्रम गरिरहेछौँ।
जस्तो कोरोनाको अहिले कहर छ, विश्वव्यापी रूपमा बढिरहेको छ र नेपालमा पनि बढिरहेको छ, तर यो धेरै नागरिकको गुनासो के देखिन्छ भने कोरोनामा भ्रष्टाचार भयो अथवा उहाँहरूले चाहिँ भएको भन्दा धेरै खर्च गरे भन्ने खालले गरिरहेका छ। यहाँहरूले पनि यो अभियान देशव्यापी नै सञ्चालन गरिराख्नु भएको छ। कुनै प्रमाण बिनाको अभियान पनि भयो भनेर धेरै जनप्रतिनिधिले भनिरहेका छन् नि।
हो, त्यस कारणले हजुर हो, सही कुरा। अब देशमा के भयो भनेपछि एउटा चाहिँ अराजकता, उदण्डता र चाहिँ राजनीतिकरणलाई अपराधीकरण, अपराधीकरणलाई राजनीतिकरण नै भयो। यस विषयमा चाहिँ आम नेपाली जनताको, प्रतिपक्षीको, अभियन्ता साथीहरूको धारणा एक छ र चाहिँ सरकार अहिले लोक कल्याणकारी भन्दा अलोक कल्याणकारी क्रियाकलापमा व्यस्त भयो। जस्तो यो कुलमान घिसिङलाई जसरी पुनर्नियुक्तिमा चाहिँ कानुनै छैन भन्ने चाहिँ केपी शर्मा ओलीको दावा र चाहिँ खतिवडा समिति प्रकरण त तपाईँ हामीले देख्यौँ। र दोस्रो कुरो डाक्टर केसीले उठाउनु भएको जुन आम नेपाली जनताको शिक्षासँग र स्वास्थ्यसँग सम्बन्धित कुरा र चाहिँ यो त एउटा नेपाल कम्युनिस्ट पार्टी पुष्पलालले नै उठाएको माग हो, प्रचण्डले नै उठाएको माग हो, चाहिँ निःशुल्क शिक्षा हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ। यही केपी शर्मा ओलीले चुनावताका घोषणापत्रमा घोषणा गरेका कार्यक्रमहरू यसैलाई चाहिँ कार्यान्वयन नगर्न सक्नु यो केपी शर्मा ओलीको असफलता हो।
तर यसमा त अहिलेको सरकारले हजुर
यो भित्र एउटा ठुलो आर्थिक चलखेलको कुरो छ।
जस्तो यहाँले स्वास्थ्यको क्षेत्रको कुरा गर्नुभयो, म यहाँलाई रोक्न चाहन्छु।
यी जो निजी अस्पतालहरू छन्,
जस्तो अहिलेको सरकारको बजेटले, नीति कार्यक्रमले पनि के भन्छ भने प्रदेशमा पनि चाहिँ मेडिकल कलेजकै रूपमा सञ्चालन गर्ने र स्थानीय तहहरूले पनि 100 शय्यासम्मको चाहिँ हस्पिटल चलाउनुपर्छ अथवा जिल्ला लेभलका पनि, र जहाँ हामी अहिले यो अन्तर्वार्ता तयार पार्दैछौँ यहाँ पनि अहिले 500 शय्याको चाहिँ हस्पिटल विकास गरिरहेका छ। तर यो आजको भोलि जादुको छडी होइन भनेर त प्रधानमन्त्रीज्यूले भन्नुभएको छ।
यो सम्भव त के छ भनेपछि यो देशमा अहिले चाहिँ जसरी प्रधानमन्त्रीज्यूले काम गरिराख्नु भएको छ, जसरी तिनै तहका सरकार सञ्चालनमा छन्, यी जनविरोधी किसिमले छन्। हेर्नुहोस्, यो तथ्यगत रूपले म के तथ्य पहिलो कुरो त यी चाहिँ स्वचालित हुन्।
कसरी जनविरोधी छन्? तथ्य र सत्यको आधारमा भन्नु पर्ने। जस्तो
हेर्नुहोस्, परिचालित हुन्, स्वचालित होइनन्। यसको पुष्टि मैले दिइराख्नु पर्दैन, मभन्दा तपाईँलाई र नेपाली जनतालाई थाहा छ।
हजुर,
यो जो पछिल्लो यो चाहिँ लिपुलेकको कुना जुन छापिएको अङ्कित नेपाली भूमिको जो चाहिँ यो पाठ्यक्रमलाई नै जारी नगर्न दिने प्रधानमन्त्रीको निर्देशन, यो के छ भनेपछि रसँगको समझदारी हो र कै चाहिँ एउटा गुलामीको निरन्तरता हो। तत्पश्चात मात्रै नेकपाभित्रको विवाद चाहिँ टुङ्गियो र चाहिँ झलनाथको लाई 1.5 अरब भेटिसकेपछि, भीम रावललाई मन्त्रीको ललिपप देखाइसकेपछि र प्रचण्डलाई एकल अध्यक्ष चाहिँ पार्टी सञ्चालन प्रणाली दिइसकेपछि, वामदेव गौतमलाई चाहिँ माथि लगिसकेपछि यो किसिमको चाहिँ समझदारी हो। यो चाहिँ पुष्टि गर्छ क्या।
तर जुन वामदेवको कुरा यहाँले गर्नुभयो असंवैधानिक भयो भनेर यहाँहरूले किन कुरा उठाउन सक्नु भएको छैन यहाँले?
र हजुर, दोस्रो कुरो जुन चाहिँ कोरोना भ्रष्टाचार भन्ने कुरो त यो घाम जस्तै छर्लङ्ग छ। 90 दिनभित्र तपाईँको 9 करोडसम्म अस्वाभाविक खर्च भएको हामीले देख्यौँ, देशव्यापी हो।
हजुर, तर देशव्यापी रूपमा भइरहेका छ नि। 753वटा स्थानीय सरकारहरू छन्, 7वटा सरकारहरू चाहिँ प्रदेशमा छन् र एउटा सङ्घीय सरकार छ।
त्यसकारणले के छ भनेपछि, त्यसकारणले गुह्य कुरो के छ भने केपी शर्मा ओलीको इन्टेन्सन के छ भनेपछि, केपी शर्मा ओलीको इन्टेन्सन यो कुलमानलाई निरन्तरता नदिनु पनि आफ्नो कार्यकर्तालाई भरेर आउने कमिसनले चुनाव लड्ने हो।
सबै मेकानिजम त अहिले चाहिँ कोरोनाकै क्षेत्रमा खर्च भएको देखियो नि।
यी जो 9-9 करोड, 4 करोड, 3 करोड, 1.5 करोड अस्वाभाविक भुक्तानी 90 दिनभित्र भए, यसमा पनि के छ भने चाहिँ छानबिन हुनुपर्छ। र डाक्टर केसीले उठाएका माग सम्बोधन नगर्नु पनि ओलीको एउटा।
यसो हो भने कोरोनामा खर्च गर्नु हुँदैन भन्ने हो तपाईँको। अलिकति म तपाईँलाई प्रश्नतिर केन्द्रित गर्छु, सरकारले कोरोनामा खर्च गर्नुपर्छ कि पर्दैन?
हजुर, सरकारले कोरोनामा खर्च गर्नुपर्छ, तर यो चाहिँ सुन्नुहोस्, दिल्लीबाट
त्यसको लागि कार्यविधि बनाउनु पर्ने हो। कसरी खर्च गर्ने, खर्च गर्ने मापदण्ड, क्राइटेरिया, मापदण्ड त उहाँहरूले बनाउनु भएको छ नि।
म भन्छु, दिल्लीबाट, मुम्बईबाट, गुजरातबाट, होइन, गोवाबाट पैदल हिँडी हिँडी यही डडेलधुराका जनता आया होइनन्, पैदल हिँडी हिँडी यही आछाम बझाङ बाजुराका जनता कति ठाउँमा त हामीले यो ग्राउन्ड जिरो, मेरो फेसबुक प्रोफाइल तल छ, हामीले भाँसी चोकमा, अतरिया चोकमा हामीले आफैले पानी उद्धार दियौँ, खानापिना।
हजुर हजुर,
अब एक नगरपालिकाले 60 लाख छ आवत जावतमा खर्च गऱ्यौँ भने 60 लाख खर्च गरे हुनसक्छ, 41 लाख, 35 लाख,
सक्छ भन्नुभन्दा पनि तपाईँ नागरिक हो, नागरिकले संवैधानिक अधिकार के पाउँछ?
त्यस किसिमले। र दोस्रो कुरो हजुर,
म तपाईँलाई रोक्छु यहाँनिर। नागरिकलाई संविधानले के अधिकार दिएको छ भने मौलिक अधिकार अन्तर्गत सूचनाको हक छ। त्यो सूचनाको हकमा टेकेर तपाईँले जुन नगरपालिकाले 60 लाख खर्च गरेको छ, कुन कुन शीर्षकमा खर्च गरेको छ भनेपछि त तपाईँले त्यहाँ तथ्याङ्ककै आधारमा पाउनुहुन्छ नि।
हो, ती के छ भनेपछि यो सरकार विकासभन्दा पनि यी चाहिँ यी जो छन् नि, यो एकदमै चाहिँ कागज बनाउनमा खप्पिस छ हेर्नुहोस्। त्यस कारणले तपाईँले भने जस्तै गरेर यो चाहिँ सूचनाको हकलाई प्रचलनमा ल्याउने कुरो, कसैले भ्रष्टाचार गरिहाल्यो भने प्रमाण जुटाएर अख्तियारमा जाने कुरो, यी सबै कुरो के हुन् भने कानुनका कुराहरू हुन्। तर यहाँ चाहिँ जमिनी हकिकत के हो भनेपछि भ्रष्टाचार नाङ्गो किसिमले भएको छ। यही सामाजिक सञ्जालमा आया होइन, तपाईँको चाहिँ यी एउटै तन्ना डसिनाका चाहिँ 9-9 हजार भुक्तानी भएका होइन, तपाईँको चाहिँ खाद्य खरिदमा चाहिँ 1.5 करोड आवत जावतमा गऱ्यौँ अरे हामीले, अल्पत्रलाई खाना खिलायौँ, बसमा गऱ्यौँ, अनि चाहिँ 40 लाख 30 लाख होइन। स्वास्थ्य सामग्री एउटाले मास्क पाएको छैन, सेनिटाइजर पाएको छैन, यहाँ चाहिँ स्वास्थ्य सुरक्षा सामग्री यति खरिद गऱ्यौँ अरे। यी सबै भ्रमित गर्ने कुराहरू नै हेर्नुहोस्, यसको छानबिन हुनु। दोस्रो कुरो, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नै भनिसक्यो त, देउपाजीले ओली र प्रचण्डले चाहिँ यहाँ चाहिँ भ्रष्टाचार गरेका छन् यो बुढी गण्डकीमा। भ्रष्टाचार त कहाँ गरेका छैनन् यो देशमा, भ्रष्टाचार सबै कुरामा भएछ। खै सुनकाण्ड, व्हाइट बडी काण्ड हेर्नुहोस् तपाईँको, यो यही चाहिँ विष्णु पौडेललाई यो ऋषिराज लुम्सालीले एक कट्टा दिलाया होइन सुकुम्बासीमा, अहिले कहाँबाट आयो त त्यो चाहिँ अर्थमन्त्रीले?
होइन, नेताहरूमा भ्रष्टाचार भयो यहाँले भने जस्तो भयो, तर त्यसको विकल्प के हुनसक्छ?
विकल्प के हुनुपर्छ भनेपछि लडाइँ हाम्रो काठमाडौँसँग होइन, हेर्नुहोस् यी शासकहरूसँग, यी चाहिँ परिचालित, यिनका मालिक छन् दिल्लीमा, दिल्लीमा र छ जुन चाहिँ निर्वाचित प्रधानमन्त्रीको कमान्डमा चल्छ, त्यहाँबाट परिचालित हुन्।
नागरिकहरूले त सशक्त बन्न सकिरहेका छैन।
त्योसँगको राष्ट्रियताको लडाइँ हो, अर्थतन्त्रसँग सम्बन्धित लडाइँ हो, सामरिक महत्त्वको लडाइँ हो, एउटा स्वाभाविकता। के लिपुलेख हेर्नुहोस् त, पूर्व मेचीदेखि पश्चिम सतलजासम्म हाम्रै पुर्खाहरूले यो चाहिँ आर्जेको भूमि होइन, र सुगौली सन्धिले सीमित गरेको मेची र महाकाली पनि बचाउन सक्दैनन्।
तर लिपुलेख त अहिले अतिक्रमण गरेको होइन नि शिरोमणिजी। म यहाँलाई चाहिँ जोड्छु कि लिपुलेख यो सरकारको पालामा लिपुलेख भारतले अतिक्रमण गरेको होइन, तर यो 2007 साल यता भएका अतिक्रमणहरू भारतसँगका सन्धि सम्झौताहरूको पनि त कमी कमजोरी देखिन्छ नि।
होइन, यो अतिक्रमण के हो भनेपछि, अतिक्रमण कोही पृष्ठभूमिमा जाने हो भनेपछि यो 1962मा भारत र चाइना बिचको लडाइँको क्रममा एउटा डिफेन्स सैन्य चाहिँ यो तिब्बतलाई हान्ने यहाँ खेल के छ भनेपछि जुन विश्व ट्रेडमा अगाडि बढेको छ र चाहिँ त्यो ट्रेडमा अर्थतन्त्रमा चाइना अगाडि गइरहेछ र त्यसलाई चाहिँ रोक्नुपर्छ भन्ने अमेरिकाको चाल हो। अमेरिकाले एउटै मुद्दा उछिन्छ, फ्री तिब्बत, जुन चाहिँ यो चाहिँ माओ त्सेतुङले 1949मा चाहिँ चीनलाई एकीकरण गरिसकेपछिको हस्तक्षेप हो क्या, लगभग 45तिरको। र चाहिँ अहिले शरणार्थी जुन हिमाञ्चलमा त्यो फ्री तिब्बतको मुभमेन्टलाई सहायता गरेको छ सिआइएले, हिमाञ्चलमा शरणार्थी छन् र सिआइए र रको चाहिँ स्थल नेपाल बन्यो, यस अर्थमा बन्यो कि तिब्बतको सीमा मिल्छ उत्तरी पहाडसँग, र त्यहाँ के छ भनेपछि त्यो चाहिँ विवाद झिकेर कमजोर गरेर अब त्यसको चाहिँ अब यो के भन्छन् यो उस कसको लडाइँमा, सानेहरूको लडाइँमा बादशाहको मिचाइ भन्ने जस्तै यहाँ लडाइँ छ भारत, चाइना र अमेरिकाको होइन।
हजुर हो।
हामी बिचमा पिन्सियौँ कि हामी कसरी पिन्स्यौँ, यी शासकहरूले त्यो रुट चाहिँ प्रयोग गरे। एमसिसी पछिल्लो प्रकरण त्यही हो,
तर हामी एमसिसीमा पनि आउँछौँ। त्योभन्दा पहिले जुन यहाँले सरकारको कुरा गर्नुभयो, एउटा पार्टीको सरकार भएपछि भारततिर लचकता देखाउने, चीनले केही पनि गरेको छैन भन्ने, अर्को पार्टीको सरकार भयो भने भारतभन्दा पनि चीनले ठिक गरेको छ है भन्ने जुन नेपाली राजनीतिक परिपाटी यतातिर पनि गइरहेको छ।
होइन? ठिक कसैले गरेका छैन। हामी भूपरिवेष्टित राष्ट्र हौँ, हामी भूगोलले नै ठगियौँ होइन, पहिलो कुरो त होइन। दोस्रो कुरो के छ भनेपछि जुन 70% भूभाग छ मधेस होइन, र त्यसमा चाहिँ आर्थिक रूपले चाहिँ भारतको ठुलो हस्तक्षेप छ। त्यहाँ 1,05,000 एसएसबी राखिदिया छ, फोकस केन्द्रीय राजनीतिको त्यहाँ छ, सीमा अतिक्रमण गर्ने मिलोमतोमा भइरहेछन् यहाँ एसपी सिटीहरू चाहिँ यो मिलोमतोमा त्यहाँ गर्ने। र दोस्रो कुरो के छ भनेपछि नेपालको चाहिँ एक ट्र्याक्टर चाहिँ केरा चाहिँ भारत बनबसा ग्वारी फन्टा या चाहिँ रुपरिया नाका हुँदै चाहिँ जाँदाखेरि चाहिँ यो ये टेस्ट हुने लखनऊ जाएगा, उसके बाद ये 15 दिन के बाद आपकी ट्र्याक्टर उधर जाएगा भन्ने सिस्टम छ। यहाँ त चाहिँ हजारौँ ट्रकहरू यी विषादीयुक्त ट्रकहरू त नेपाल आइरहेछन्। हेर्नुहोस्, त्यही नेपालको ट्रक त्यही तपाईँको गुजरातको, उत्तर प्रदेशको, बिहारको होइन, चाहिँ हरियाणाको चाहिँ कालीमाटी काठमाडौँमा सस्तो भए यही डडेलधुरावासीले या चाहिँ काभ्रेपलाञ्चोकवासीले या चाहिँ कसैले पनि उत्पादन गरेको मूल्य पाइरहेको छैनन्। त्यस किसिमले यो देशमा नीति चाहिँ सही बन्नुपर्छ। नीति सही त बनेका छन्, कार्यान्वयनमा छैनन्।
अब तपाईँ एमसिसीको कुरा गर्दै हुनुहुन्थ्यो, यो त नेपालको सरकारले अथवा झलनाथ खनालकै संयोजकत्वमा कार्यदल बनाएको थियो, उहाँले चाहिँ यो कार्यान्वयन गर्नु हुँदैन त भनिराखेको छ। फेरि तपाईँहरू जस्ता नेताहरू अथवा तपाईँहरू जस्ता एउटा अभियन्ताको रूपमा जुन काम गरिरहनु भएको छ, तपाईँहरूले फेरि विरोध गर्नुको के औचित्य रहन्छ?
त्यो यसो हो क्या सर, यो गुह्यमा जाउँ हामी। झलनाथले किन भनेको थियो कार्यान्वयन गर्नु हुँदैन? 1.5 अरब पाएको थिएन त्यही भएर भनेको थियो। भीम रावलले किन भनेको थियो? अहिले भनिरहेको छ भीम रावल चुप छ नि यसो होइन, यो सामान्य अडान छ कति राष्ट्र।
होइन, भीम रावलले अहिले पनि उहाँले अडान गरिरहनु भएको छ, झलनाथ खनालले अहिले पनि त्यसको विरोध गरिराख्नु भएको छ।
र कुरा के हो भनेपछि सत्ता समीकरणमा राष्ट्रपतिको पद नपाइसकेपछि झलनाथ खनाल त्यहीँबाट रुष्ट हुन् के। त्यसपछि पछिल्लो चरणमा चाहिँ केपी शर्मा ओलीको सरकारै लगभग ढल्ने परिस्थितिमा पुगाइसकेको थियो रहले। र चाहिँ यहाँ व्यवस्थापन के भयो भनेपछि ठिक छ, म रको चाहिँ आदेश मान्छु र यो चाहिँ छापिएको जुन करोडौँ लगानीमा छापिएका हाम्रा पाठ्यक्रम छन्, हाम्रै भूमिको नक्सा म चाहिँ वितरण गर्न बन्देज गर्छु, मेरो चाहिँ 1.5 वर्ष रहेको यो चाहिँ जो छ यसलाई निरन्तरता गर्न दे भनिसकेपछि त्यहाँबाट चाहिँ सिग्नल आएर यो अहिले सरकार स्थिर छ र वामदेवले ठाउँ पाइसक्यो, अब एकल अध्यक्ष प्रणाली उसले पाइसक्यो प्रचण्डजीले। अब चाहिँ 1.5 अरब त विषालु सर्पको नाममा पाइहाल्नुभयो।
अब ठिक छ, प्रचण्डजीले म शिरोमणिजी यहाँलाई रोक्छु, तपाईँ एकैछिन एनडी।
त्यस कारणले यो देश कुनै नेकपाको होइन, आम चाहिँ 2.5 करोड नेपाली जनताको हो।
हजुर,
यसमा हक तपाईँको पनि उत्तिकै छ, हाम्रो पनि उत्तिकै छ। यसमा चाहिँ यो आफ्नो गुटबन्दीको झगडाले यो केन्द्रीय राजनीतिलाई दूषित गरेर देशलाई चाहिँ अँध्यारो सुरुङतर्फ नधकेल्न यो चाहिँ सरकारलाई म आग्रह गर्छु।
तर एमसिसीको सन्दर्भमा त प्रतिपक्षी दलले पनि पारित गर्नुहोस् भनिराखेको छ त।
अब यस्तो छ के, यहाँ के छ भनेपछि प्रतिपक्षी दलको पनि शासकहरू मिले होलान् र पो उहाँले पनि विरोध नगरे होला सडक। कुरा के छ भनेपछि नेपालको संविधानभन्दा माथि उठेर कुनै यहाँ प्रोजेक्ट चल्छ भने त्यो मान्य हुँदैन। कुनै एउटा सर्वभौम सम्पन्न एउटा स्वाधीन अखण्ड राष्ट्रमा यी किसिमका प्रोजेक्टहरू कार्यान्वयनमा आउँदैनन्, आए पनि त्यहाँ चाहिँ विद्रोह हुन्छ।
तर नेताहरूले त ल्याउनुपर्छ भनिरहेको छ त आज।
कमिसन पाइएला नि, चुनाव लड्नलाई कमिसन चाहिएन।
भनेको सरकार पनि ठिक छैन, प्रतिपक्षी दल पनि ठिक छैन भन्ने हो।
होइन, प्रतिपक्षीले त्यो चाहिँ एउटा जुन किसिमको सडक तताउनु पर्ने थियो त्यो तताया छैन, त्यसमा केही न केही चाहिँ दालमा काला होला भन्ने हाम्रो पनि शङ्का हो।
तर प्रतिपक्षी दलको विरुद्धमा पनि त तपाईँले उठ्न सक्नु पर्यो नि।
प्रतिपक्षको विरुद्ध हामी उठेका छौँ त प्रतिपक्षको हातमा केही छ अहिले? अहिले को छ सरकारमा? जो छ त्यसलाई अहिले तपाईँको के छ भने चाहिँ कमान्डसिप कसले सम्हालेको छ? नेकपाले सम्हालेको छ, त्यहीले जवाब दिनुपर्छ। विद्रोहको आवाज हो। राप्रपाले मागे पनि चाहिँ कमल थापा 13 चोटि बनोस्, 11 चोटि बनोस् मन्त्री, देउपाजी जतिचोटि चौथो पाँचौँचोटि बनाउन्, अहिले केपी शर्मा ओली छ, अहिलेको चाहिँ पूर्ण जवाबदेहिता चाहिँ केपी शर्मा ओलीको हुनुपर्छ।
हस् हस्, यहाँलाई यो एउटा विशेष संवादमा आफ्नो अनुभव सेयर गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, यतिखेर हामीले एउटा यो विशेष संवाद सुरु गऱ्यौँ र यो ओम शान्तिको भवन छ डडेलधुरामा र पहिलोपटक हामीले यो स्थलगत रूपमा यसको पर्यटन प्रवर्धनका लागि पनि हामीले स्थलगत रूपमा यो कार्यक्रम तयार गरेका हौँ। हामीसँग जनवाहिनी नेपालका संयोजक शिरोमणि ओझाजी हुनुहुन्थ्यो र हामीले उहाँसँग कुरा गऱ्यौँ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै म पनि छुट्टिन्छु। नमस्कार।